प्रस्थान २७ अध्याय। होमबलिको वेदी। तैंले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनू। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा-एउटा सीङ बनाउनू। वेदी र त्यसका सीङ त्यही एउटै टुक्राले बनाइएका होऊन्। वेदीलाई काँसले मोहोर्नू। त्यसका खरानी उठाउनको निम्ति भाँडाहरू र बचेराहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनू। त्यसका सबै पात्रहरू काँसका होऊन्। त्यसको निम्ति काँसका जालीको एउटा झिँजा बनाउनू र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुन्द्रा लगाउनू। तैंले योचाहिँ वेदीको मुन्तिर चारैपट्टिको बिटमुनि राख्नू र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनू। ती काँसले मोहोर्नू। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नू र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होऊन्। वेदी तैंले फल्याकसितै खोक्रो बनाउनू। तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैंले पवित्र वासस्थानको निम्ति चोक बनाउनू। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सूती कपडाको पर्दाहरू बनाउनू। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसका होऊन्। खम्बाका आङ्कुसेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका होऊन्। त्यसैगरी उत्तरका भागको निम्ति पनि 100 हात लामो पर्दाहरू होऊन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै होऊन्, सबै काँसका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका होऊन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातको पर्दाहरू होऊन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै होऊन्। चोकको सूर्योदय हुने र पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। चोकको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सूती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै होऊन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अङ्कुशेहरू चाँदीका होऊन्। त्यसका आधारहरू चाहिँ काँसका होऊन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सूती कपडाका होऊन् र तिनका आधारहरू चाहिँ काँसका होऊन्। पवित्र वासस्थानका सबै सेवकका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसका होऊन्। सामदानको लागि तेल। तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्रक्षको शुद्ध तेल ल्याउनु र दियाहरू निरन्तर बालिरहनु। भेट हुने पालमा गवाही पाटीको सामु भएको पर्दा बाहिर हारून र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि होस्। हालेलुया, आमेन।